लो एकछिन बस्नुपर्छ फेरि। छेट प्यार्नेहरू त्यस्तो रहेछ।
हो त्यो खाना पोखिन्छ। खाऊ खाऊ पहिला खाऊ। ए ए ए तान्यो तान्यो, झन् टोपी त तानेर खाँदैछ है।
मुखै छोपिसक्यो।
मोमो खाएको तिर्खा लागेछ यसलाई।
गर न। दाल बसाएर चाहिँ गर्नु कसैलाई पराएको खानेको मैले कहाँ राखेँ हौ तल। नाप्छ कि स्याङ मन भोलि तेल चाम्ची क्या हो पातेका जाने क्या बाइकमा चढेर। अब एक्कासी तपाईँले काठमाडौँ लाग्दाखेरि म हुन्छ नि त, डर लाग्छ फेरि अस्ति।
गराङ गुरुङ गर्दैछ त।
लु यसलाई त चिसो लाग्यो अब फेरि खोकिरहन्छ अनि झन् गरेर सास पर्छ।
प्याज ल ल ल ल
अर्कै खालको छ केटो छैन नि अनि भनेर बल्ल तल्ल लगायो।
अलिक हान्नुपर्छ।
ऊ त घुम्न जाने भनेपछि अनि बल्ल तल्ल लगायो।
मानेन
मान्न छैनस्?
मानेकै मानेनन्,
अङ्कलले लगाइ माग यहाँ जुत्ता भन्नु पर्दैन।
नमानेर भाग्दै थियो आज, त्यो पत्ता भाग्दैछ नि।
थेप्रालाई हाम्रो दिदी सेम त्यस्तै। निदा छ या पो भन्छ इङ्ग्लिस पो बोले। दिमा
बाहिर यो भन्न।
भन्छ ऊ नै
के गर्नुहुन्छ अब? बिराम छ कि क्या आज?
छैन होला हौ। पेट सेट चाहिँ दिनु कि
रुको रुको छ। बच्चा पनि के के दुख्छ दुख्छ कि क्या हो? सानोको त आइया पनि छैन, अथा पनि रुको रुको के के हो के के।
त्यो सब्जीले पनि गइहाल्छ नि।
चिसो दिएको चिसो लाग्यो रे।
चिकन आएछ हौ पुछ।
यहाँ त जतिखेर नै आइरहेको रहेछ केटा।
यो चिसो लागेर
त्यसले होइन, त्यसले होइन, त्यसले होइन।
यसले
आम्मामा फेरि भन् त।
आमामामा आमामामा।
घरिघरि रुपी जस्तो, घरिघरि चुपी जस्तो, पालि पालिले रुन्छ र। चिकन पुछेको
आया आया
चिकन रोके छैन।
यहाँ यहाँ छिटो खान्छ। के कसो अनि कताको उ चाहिँ के अरे उ चाहिँ लेम्बा चापी
त्यो देउताको भाग
भयो भयो।
देउता नि तल देउता नप्से देउता
चिसो लागेछ है, लु चिसो लागेछ है। खै यसो त यहाँ चिसो छ कि छातीमा? छातीमा कस्तो छ? यसो गरेर छातीमा आइया पो भएछ ला।
के भएछ? खिचिरहनु छ यसको
भेडालाई खै भेडे डुङकुङ
होइन, उ त्यो राख्नु अनि।
डुङकुङ। आमा कति वेट है यसको त। म त ढले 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 ढले। हाम्रो दाउरै बलेन हौ, बेसीको दाउरा जस्तो भयो हौ यहाँ त।
बेसीको दाउरा जस्तो बेसीको झन् बल्छ होइन फेरि।
दादा देखाउ न, केदार दादा खै, केदार दादा देखाउ न भन्छु। केदार दादा हौ, अङ्कल खै अङ्कल,
आङ्गाङ गर्दैछ है।
खै क्यामेरा, दादाको क्यामेरा देखाएर त, क्यामेरा देखाएर।
काका खोइ काका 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 खोइ काका
हजुर छोरा।
यी काका काकाले त
पल्लो पल्लो छेउमा
घचसँग गरम पर्यो नभए घचका मुन्डे लुची होला
यता पर ले हो त बाउ भात खान आऊ।
सेलफेन ब्याचेको कि
ओ खाइमा पनि लासी दुईजना नै मन किला सहीमा बट्टै किला सही छमा बस्छ
एक किलो खाइची घर
खाइमा खाँचिन कि किला पेमीहरूलाई न बेमी किला खाँचिन नि त घचा
के भन्छ भन्छ दिया पनि
किला खाइ आउँछिन अनि घचा छोरसँग घचा खाइ घचा खाइमा पनि
खायो चिन त यहाँ त पिएम गले एमी खोजिन्छ पिएम न यसरी पोका पारेर राखेपछि सकियो।
हानै जानु राति नै उठेर ल्याउनु।
घचा पल्लाउनु पर्छ होला।
को गुई गर गाला बस। अब म चाहिँ लसुन कुट्छु ल।
केटालाई तनावै तनाव छ नि।
स्याङलाई तनाव छ केमा छ? आउँछ आउँछ।
सयाङ
हजुर भन।
रुन्चे झगडे है यो झगडे नाम छ।
यो खास गरेर मेन कुरा झगडा गर्नु भने एक ठाउँमा बसिरह भने सबैजना होला खुसी। भन्दाखेरि भइन्छ जिरो भन्ने थाहा छैन।
लसुन हाल्नु त अलि एकछिन
लड्छ।
यता यता यहाँ आऊ। कहाँ हाङ त?
अब रुन्छ हेर्नु है।
किन अङ्कललाई हानेको? हेप्पेकोले त्यसो हानेको।
एकछिन जयराम
गीत गा न छिटो। यसो खै भन्ज्याङको चौतारीमा खै गीत गाइदेऊ न एकचोटि एकचोटि। अनि भन्ज्याङको चौतारीमा खोइ के सिकाउनु पो छ त। ओइ चिसो लागेछ यसलाई त। आम्मामा खतरा उम्लेछ त।
पाउनु बोट।
बब्बाल उम्लेछ क्या अनि हातै पोल्छ।
यो बोतल यो
उधारो चाप्छ चाहिँ खानु।
ऊ हाँस्यो अरे।
हजुर गर। चाउ चाउ उधारो लगाएको उसको छोराले।
पाक्छ हौ छोडिदियो।
गर्दैछ त्यसो गर्दैछ
बच्चालाई चाहिने नै त्यस्तो नै भिडियो आउँछ अरे।
दिमा भचारो।
ए ए ए ढाल्छ अहिले बत्ती।
मिठो मिठो सपना सोचिराख्न। भचारो याङदीमा भचारो
पहिला बजार हेर्नु। ए
म त के देशमा जान्छु भन्नुहुन्छ।
भन्दैन,
हुँदैन।
सबै हाल्दैमा
मलाई पकाउनु भन्छु।
यसरी हालिहालेको।
लाउ
म चाहिँ उता खिचिरहेको छु।
थोरै न्याउला भएछ हौ।
कहाँ कुकुर कराउँदैछ हौ? कहाँ कुकुर कराउँदैछ? दिमा चाहिँ फेरि हाँस्छ पो।
दिमा त कसम डल्लो डल्लो भइसक्यो त मोटाएर त। हाम्रो तर परको के अरे परको बुनु
म चाहिँ म त घटिसकेछु कि क्या हो। त्यो त मासु गए जस्तो छ।
स्मृति के अरे स्नेहा जस्तो भइसक्यो त।
साँच्ची नै दिमा त अस्ति भन्दा धेरै मोटिसकेछ हौ। अहिले रहेछ याद गर्छु नि। चिकन मसला,
सु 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 गर्नुहुने
गरम मसला,
सु सु
चिकन मसला सकेको।
होला नि।
भोलि चिकन मसला ल्याउनु ल जेठा।
ल
चिकन मसला त्यो ल्याउनु नि। अनि उयो सब्जी मसला पनि ल्याउनु ल। सब्जी मसला, सब्जी सागहरूमा लगाउने हुन्छ नि त।
भइहाल्छ।
म्याउ म्याउ बिरालो यतातिर आऊ भन्नु न त। म्याउ म्याउ
यही हो।
छोड्दै छोड्दै एकछिन, छोड्दै एकछिन मसला त्यतिकै होस्।
भन्नुपर्छ कि
मासु भएर नपर्छ पनि
बिहान साग खानु भयो नि त सर नि। सिमसाग हुन्थ्यो, छैन रहेछ अहिले। सिमसाग चाहिँ सही हुन्थ्यो। रूपक सरले हाम्रोतिर सिमसाग खुवाउनु पर्ने छैन नै।
मन पर्दैन होला।
मन पर्छ।
के मन नपर्छ सिमसाग, रायो त मन पर्ने, सिमसाग मन पर्ने।
पहिला त मन पर्ने
स्टिलकोमा खानु उ ल्याउनु न अर्को काँसा ल्याउनु है त्यो ऊ कचौडा उखाने दाल खाने। अँ छै।
उमा के अरे
यस्तै नि स्याङ स्याङ सानो थियो।
किनभने नि सर हामीलाई चाहिँ पितृहरूको आशीर्वाद चाहिन्छ अरे क्या, हामीलाई राम्रो प्रगति हुनलाई क्या। पिता पुर्खा पितृहरू, त्यो पितृहरू चाहिँ आउनु दिँदैन अरे क्या, कुकुरले लखेडिहाल्छ अरे घरमा।
होइन होला।
हो कुकुरले त देख्छ नि त, लखेडिहाल्छ, तर घरमा कुकुर नपाल्नु भन्छ अरे क्या।
दिमा उठाइदिनु म त्यहाँ छु।
एकछिन
कसले धोएको त? यताबाट तन्किनु पर्यो।
मन तन्किनु पर्यो।
ऊ त्यसमा राखेर राख्नु सर, उ त्यो टुलमा राख्नु न, अलिक सजिलो हुन्छ। उ त्यो टुलमा, उ त्यो बस्ने टुलमा राख्नु न।
यसा यसा चिसो पानी ल्याउनु पऱ्यो यार।
अँ हो, यसमा राखेर राख्नु न।
खानु पर्यो।
ऊ जगबाट दिन्छ समिताले
यहीँ छ त।
होइन, चिसो पानी छ त्यहाँ।
छ।
छ।
मिठाई छ मुख।
निसाङलाई दिनु बिर्सेछु नि भनेर नभन्नु। सासपीमा चाहिँ
अँ मासु मासु
मासु भएको झन् के
नेस्याङ नेस्याङ कता गयो? कहाँ छ? ए यहाँ पो रहेछ। कहाँ गएछ?
त्यसको एप्रोन पनि लगाइदिएन दिमाले। अब हेर्नु न त्यहाँ,
एप्रोन खोइ दिमा। सुकेको नसुकेको नुस्ती ल्याउनु छैन के किच्याइछ कि त।
त्यो त छिटै सुक्नु पर्ने त, एप्रोन त पातलो हुन्छ त नि।
सुकाउ गर्नु छैन।
टोपी खोल्न आएको त केटोले अल्छी भयो त लास्टै
टोपी
हो त्यसो सुर्काइदिनु हो त्यसरी। होस् होस् लु खाम हाम हाम माम हाम।
त्यो चाहिँ भन्नु न त नभए
हो त्यसो लगाइदिनु।
नफुकाउनु न,
हो लु हो लु लु भयो।
त्यो चाहिँ हाम गर्नु ल नपुगाउनु।
नफुका नफुका नफुका, झन् चिसो हुँदैछ। तर फेरि हड्डी चिसोमा गरम गरम।
भनिसक्यो।
दिमाग खराब पान परत, दिमाग खराब पान परत। अँ मामाको यहाँनिर त सुरल, ए सुरल अरे हात हात सुर्काउनु भयो यसरी।
मध्य लाग्छ। थपिदिनु पर्यो भात। मिठो भएन, मिठो भएन कि क्या हो?
तिमी पनि खाऊ, तिमी पनि खाऊ लु। रुबक सरलाई केही थप्नै पर्दैन, खाऊ खाऊ।
मिठो भएन होइन, धेरै भयो
स्याङ मिठो भएन कि क्या हो?
है।
खै मासु चिची
खाँदै रहेछ,
हुन्छ। यो गाला यत्रो फुलाउनु पर्दैन अझै हो न, ठुलो ठुलो मम्मी र पापा आइन्जेल यत्रो गाला त यत्रो फुल्नु पर्यो।
खाँदैन हो, निकालिदिइहाल्छ। रस चुस्छ अनि चोक्टा चाहिँ निकालिदिन्छ क्या यसले मासु।
मलाई त मासु धेरै भयो होला। म नै सुरु गरिदिनु, सुरु गरौँ है। आज त 10 बज्न आँटिसक्यो। भात त धेर पो लागेको छु।
आमा आमा भन्दैछ उसले पनि।
के छैन अब त। के चाची हातले हान्नु न, म त जाँदिनँ।
के हो चम्ची त लास्टमा फेरि चम्चीले हातमा राखेर खान्छ र पो त। तातो भयो।
ए यहाँ
मलाई त आउँछ नि बिहान पनि बेलुका पनि, सुत्नै पाउँदिनँ र पो त।
बेलुका चाहिँ जाडो हुन्छ होला, बिहान चाहिँ जिउ तातो हुन्छ नि। खाना हालिदिन्छ, चान्नुको मन दुखिरहेको छ।
त्यहीँ कोक्रोमै
टेबलमाथि
यस्तो बस्ने पनि भइहाल्छ। के खाना खुवाउँदा भनेको
होइन राख्दा
भुइँतिर राख्ने नि भइहाल्छ कि।
यता वरिपरि हुन्छ, यता वरिपरि।
अँ खाँदै रहेछ खाँदै रहेछ।
चान्ने तुई, चान्ने तुई।
खाँदैछ है आज त केटोले गम का गम
जिमालाई भातले पुगेन कि के हो? थाप्नु न, पुगेन भनेर नखानु भएको यो छ एक भाँडा।
भरे फेरि डरले धेरै पनि जान सक्दैन,
स्याहाङ नाम नाङ डढेर बोकेर जानु नि।
डर लाग्छ। हाप्पे खाँदैन पो।
को छ त्यसो?
काकालाई तोर्सा गयो मालुङकोमा, ए भाउजू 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 पटङ टङ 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 गऱ्यो अरे मालुङको गाडीमा।
जिमा जस्तो मरेको भए चाहिँ कठिन हुन्छ। छिमेकीले सुन्नुहुन्छ मलाई चाहिँ।
टङ टङ गरिहाल्छ।
त्यो ढिकै मात्रै हो,
कङ्ग्याको हले मन
ए
पुग्छ अब
ने बस।
भयो भन्न आमा माथि बसेको।
भयो हो, कति सानो
ए
भन्नु छोरो।
आमामामामामामा कति धेरै झऱ्यो। अघायो के भयो भयो धेरै खाएछु मैले।
खाइहाल है त्यति।
भ्याएको जस्तै भयो, भ्याएको जस्तै भयो।
हजुर बिहाको जस्तै
बिहे कार्यमा त्यसरी दिन्छ नि त, झोल सरल हालिदिन्छ नि त, त्यस्तै भयो अरे क्या दिमाले भन्नु खोजेको चाहिँ।
त्यो हाम्रो दिपालाई पिटपाई दिँदाखेरि ट्याक्कै थाल थियो, दिपा चोरेर हो।
सापीमा सादीमा सा त ऊ मात्रै रहेछ। यही सा खानु
उसलाई पनि मासु अरे।
मेरो खाऊ ल तिमी चाहिँ। नै भाउजू र तिम्रो र मेरो माया बढ्छ नि त खायो भने। जुठा दिनु हुँदैन भन्ने कमेन्ट आउँछ, के हुँदैन हौ। मैले त आमाको जुठा खाएर हुर्केको बाउको। म पनि आमा जस्तो त हुनु नि त।
आमा होइन, हजुर आमा।
दिँदैछ
फेरि मेरो जुठा खा, मेरो माया मर्छ, ए माया बढ्छ नि यति।
अँ भन्यो नि त हामीले।
त्यो म झन् नखानु पर्छ। भातले नसरकै मलाई अघि पनि अहिले पनि।
लौ लौ, अब खाँदैन उठ्थो।
आमामा के छ रसेको यो त?
के
कुची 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 गरेको त रसिँदो रहेछ। कुची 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 कुची।
एक्लै धुमधुम्ती बस्दा बस्दा बखाइ लागिरहेको थियो होला नि।
उसलाई पनि त्यसो गरेर मैले कुची कुची गर्छ। मेरो नाम्ने नाम्नु चिराउ भोलि थोरै भात पकाए। नाम्ने आमा नि नाम्नु त नि नाम्नु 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 डन नाम्नु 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 नाम नाम्ने नाम्ने कालु नाम्नु। भाउजू त्यसो पो गर्छ, माइ कुट्छ पनि। यो चाहिँ नखाहाल्नु सबै किन राखेको त्यो? यो चाहिँ किन त्यो बिजुलीको भात नै खायो भने खान्न चारमा हाल्नु।
स्याङ स्याङ।